भइछौ पराईको डोलीमा, मर्छु होला म आज भोलिमा। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। पराईको डोलीमा मर्छु होला म आज भोलिमा। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म।
यस्तै हो कि भाग्यको लीला, टुट्नु रहेछ मायाको सिलसिला। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब मेरो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। भाग्यको लीला, टुट्नु रहेछ मायाको सिलसिला। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब मेरो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। जब मेरो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म।
छैन तिम्रो नि अब त, भुल भयो कि मायामा मबाट। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। तिम्रो नि अब त भुल भयो कि मायामा मबाट। तिमी बिना कतिन्जेल जिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म। जब तिम्रो सिउँदोमा सिन्दुर पर्छ, त्यसै बेला बिसै गोली पिउँछु होला म।
लेखान्त नै यहीसम्म थियो कि भाग्यले नै प्रतिफल दियो
नमस्ते बुवा, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु।
ए, काम गरिराख्नु भएको रहेछ है?
अब काम गरिरहेको छु। अब के गर्ने फेरि अब साँझ बेलुका अब यताउता गर्ने, अब त्यो गाई बाख्रा अब एउटा गाई बाख्रा हेर्ने त्यही हो। अब यताउता काम गर्ने, अब गडापटा छैन, यतै यता अब एक गुरु हेर्ने त्यही हो अब मेरो काम।
हजुर हजुर। अनि हामी तपाईँहरूलाई भेट्नको लागि टाढाबाट यहाँसम्म आइपुगेका छौँ, तपाईँहरूलाई भेट्यौँ, खुसी लाग्यो। अनि खर्कबहादुर पुन मगर होइन गाउँमा भन्ने नि?
हजुर, अब खर्कबहादुर पुन मेरो भुरिजाइ हो।
हजुर हजुर।
अनि चाहिँ नि उनीसित अब हामी नजिकै छौँ। हामी चाहिँ नि अब वात्ती बात्तिर हो, हामी अब एउटै चाहिँ नि अब डेरा हो। हामी अब वरपर अब वरिजुरी अब गरेर हामी अब काम यताउता चलाउँछौँ।
अनि तपाईँलाई थाहा छ कि छैन, अहिले त खर्कबहादुर पुन मगरलाई त देश विदेशले चिनिरहेछ।
अहिले चाहिँ नि अब खै अब उनी टाढा भए म यताउता नहिँड्ने, उनीसित अब उस्तै अब तटभेट भएको छैनौँ। अब उनी टाढा, हामी त अब यहाँ घर बस्ती, त्यहाँदेखि अब उस्तै अब तटभेट भएको छैनौँ।
त्यही त, अहिले त देश विदेशलाई हँसाइराख्नु भएको छ उहाँले। उहाँले चाहिँ देश विदेशको मन जित्नु भएको छ। हास्य क्षेत्रमा एउटा कमेडी च्याम्पियन भन्ने एउटा सो चलिरहेछ कि, एउटा हास्य व्यङ्ग्य क्षेत्रको एउटा नेपाल मात्रै नभएर देश विदेशले हेर्ने गरेर नेपालको ठुलो एउटा रियालिटी सो, एउटा हास्य व्यङ्ग्य क्षेत्रको एउटा कलाकारहरूले देखाउने एउटा, अब तपाईँलाई मैले कसरी बुझाउन सक्छु होइन, त्यो नेपालमा एउटा ठुलो सो भइराखेको छ है। त्यहाँ जाँदै गर्दा हामी तपाईँ आफन्तहरूलाई पनि भेटेर यसो कुराकानी गरौँ भनेर यहाँसम्म आएको।
त्यो अब आएर चाहिँ नि गाउँघरमा पनि अब त्यस्तै चाहिँ नि उडोक गरेर चाहिँ नि त्यता अब यताउता अब भने हामीले अब एकदम झन् राम्रो अब मान्छौँ हामीले।
अनि अहिले चञ्चलले दुनियाँ हँसाइराख्नु भएको छ, देशलाई हँसाइराख्नु भएको छ, सबै खुसी हुनुहुन्छ। यो जेलबाङको पनि खिबाङ होइन, 9 नम्बर वार्ड साबिकको।
हजुर, अब 9 नम्बर अब भन्दाखेरि टोल भनौँ, अहिले टोल भनौँ।
हजुर हजुर।
अब आजकल अब आएर चाहिँ नि अब जस्तै केटाहरूले चाहिँ नि यहाँ अब पुरा अब यहाँ गाउँमा पनि सुस्ता हेरे यताउता गरेपछि हामी झन् खुसी हुन्छौँ।
त्यही त, अहिले हामी पनि यहाँसम्म आइपुग्यौँ। भोलि धेरै पत्रकारदेखि लिएर धेरै मान्छेहरू यहाँ आउनुहुन्छ होला। चञ्चलको घर कस्तो थियो, चञ्चलको आफन्तहरूले चञ्चललाई कस्तो मान्नुहुन्थ्यो, राम्रो मान्नुहुन्थ्यो कि हुन्थेन, चञ्चलका आफन्तहरू कस्ता थिए भनेर सोध्न आउनुहुन्छ होइन?
त्यो त अब हामीले अब त्यो अब आफ्नो अब घरको मान्छे जस्तो हो, हाम्रो गाउँको मान्छे हो। त्यो अब जतिजना अब यता अब हामीले अब झन् खुसी हुन्छौँ हामीले अब यहीँ अब गाउँमा आएर यताउता अब गरे त झन् हामी त झन् खुसी हुन्छौँ।
अनि चञ्चलले त्यो खड्गबहादुर पुनले उहाँले चाहिँ पहिले पनि हँसाइराख्नुहुन्थ्यो, गाउँमा कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँहरूलाई?
अब त्यो अब त्यतिखेर चाहिँ नि अब म चाहिँ नि अब यहाँ चाहिँ त्यो कोही अब म विदेशतिर थिएँ।
हजुर हजुर।
त्यसो भएर चाहिँ नि अब उतिखेरको चाहिँ नि उसको उता मलाई अब खै अब उति अब ख्याल मलाई छैन। म आउने बेला चाहिँ नि अब उनी चाहिँ नि अब उनीसित उतै अब हाम्रो अब तटभेट भएनौँ।
बाल्यकाल उहाँ चाहिँ सानो हुँदा पनि तपाईँ यहाँ हुन्थेन त्यसो भए?
त्यो सानो सानो स्कुल पढ्ने बेला त थियो म त्यहाँदेखि अब त्यो स्कुल पढ्ने बेला म चाहिँ नि पुरै अब तलतिर अब हिँडेकोदेखि चाहिँ म अब बाहिर बाहिरै बसेको थिएँ।
अहिले देख्न मन लाग्छ छैन, भेट्न मन लाग्छ छैन?
अब त्यो त किन अब आए त झन् खुसी हुने हुने।
अहिले तपाईँहरूको नाक, तपाईँहरूको इज्जतलाई बढाइराख्नु भएको छ उहाँले।
त्यो त अब झन् बढाएर झन् अब ऊ गरे त हामी त एकदम खुसी त अब बस्छौँ नि।
त्यही त, अहिले भेटौँ भेटौँ लागिरहेछ होइन, उहाँ टाढा हुनुहुन्छ।
उता टाढा टाढा भएर पनि त अब हामी त त्यो अब आइपुगेपछि त आज अब बल्ल आइपुग्यो, अब कहाँदेखि अब आयो भनेर अब वन अब बराबर अब हामी हेर्छौँ।
त्यही त, उहाँलाई अझै पनि जिताउनको लागि अहिले नेपालकै 4 जनामा उहाँ कम्पिटिसन, उहाँ चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ जित्नको लागि। उहाँलाई जिताउनको लागि सबैले भोट गर्नुपर्छ कि उहाँलाई जिताउनको लागि तपाईँ सबै दर्शक महानुभावहरूलाई हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई जिताउनको लागि तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो अब त्यो अब उहाँदेखि चाहिँ एउटा चाहिँ अब सन्चेक अब आइसकेपछि चाहिँ हामीले त अब जिताउने कोसिस पो गरौँला र अब हराउने कोसिस त अब हामी हुन्न।
जसरी हुन्छ हेरिराख्ने दर्शक महानुभावले उहाँलाई भोट गरिदिनु पर्यो होइन?
हजुर, त्यो त अब हामी त अब अनिवार्य चाहिँ जुन काममा चाहिँ अब यता म यस्तो काम हो है भनिसकेपछि चाहिँ हामीले त चाहिँ आफ्नो अब भतिजा आफ्नो डेराबराको आफ्नो गाउँको मान्छेलाई चाहिँ जिताउने कोसिस पो गरौँ।